साथीहरू, विद्यालयबाट फर्कँदै गरेको चारजना बालिकालाई भलले बगायो भनिकन मैले तपाईहरुको बीचमा एउटा भिडियो अपडेटलाई ल्याएको थिएँ र आज म त्यही घटनास्थलमा उभिएर म तपाईहरुसँग प्रत्यक्ष सम्पर्कमा छु। म कोही पत्रकार नभए तापनि म स्थानीय भएको हैसियतले यो भिडियो तपाईहरुको बीचमा म प्रस्तुत गर्दैछु। यो भिडियोलाई पुरा हेरिकन आफ्नो प्रतिक्रिया र राय सल्लाह पनि दिनुहोला। यो ठाउँ तपाईहरुले देख्न सक्नुहुन्छ जहाँ लच्का हालिकन राखेको छ। यहाँनेरि चाहिँ पहिला नै नगरबाट चाहिँ पुलको लागि बजेट आइसकेको र वडाबाट त्यो बजेट रद्द भएको भन्ने स्थानीयको कुराहरू पनि छ। र यो ठाउँमा चाहिँ पुल बन्न एकदमै जरुरी छ, किनभने तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेरि लच्काभन्दा तल एउटा ठुलो छाँगा छ र यो बाटो भनेको चाहिँ एउटा सिङ्गो गाउँलाई दुईपट्टि टोल भनिकन बाँडेको ठाउँ हो र यो बाटोले चाहिँ दुईवटा टोललाई एउटा सिङ्गो गाउँमा जोड्छ र यो खोला तरिसकेपछि चाहिँ करिब लगभग 25 देखि 30 घरलाई तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँनिर डाँडा वरपर रहेको गैरीतिर रहेको घरहरू चाहिँ लगभग 25 देखि 30 घरहरू छन् र यो परिवारहरू चाहिँ यो खोला नतरिकन न उनीहरू विद्यालय जान सक्छन्, न उनीहरू हस्पिटल जान सक्छन्, न कुनै बजारको लागि उनीहरू निस्कन सक्छन्। र यो खोला चाहिँ बर्खायाममा ठुलो बढेर आउने र हिउँदमा चाहिँ सामान्य रहने भएको कारणले गर्दाखेरि र धेरैजना स्थानीयहरूले पनि पुलको विरोध गरे भन्ने कुरा नै आएको छ। सत्य तथ्य छानबिन होस् र यो ठाउँमा पुलको लागि पहल गरिदिनु होला र यो भिडियोलाई स्थानीय निकायसम्म र सम्बन्धित निकायसम्म तपाईहरुले पुर्याइदिनु होला। र पत्रकार साथीहरू पनि जो जतिजना बाहिरबाट रिपोर्टिङ गर्दै आउनुभएको छ, कृपया गरिकन तपाईहरु स्थानीय ठाउँमा भिजिट गर्नुहोला र आइकन यहाँको स्थानीयहरूसँग पनि तपाईहरुले रिपोर्टिङ लिनुहोला भनिकन म अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो बालबच्चाहरूलाई, आफ्नो परिवारलाई एकदमै सुरक्षित राख्नुहोस्, सबैजना परिवारमा रहनुहोस् र जो जतिजना अहिले बाहिर हुनुहुन्छ यो बर्खाको याममा सबैजना सेफ रहनुहोला।